युट्युबको फर्स्ट पेमेन्ट हो। अनि यो मेरो फर्स्ट इन्कमले आफ्नै गाउँठाउँको भाइरल हुक्का डाँडालाई चाहिँ झन्डा स्पोन्सर गरेर झन्डा फहराउन एकदमै इच्छा थियो होइन, र त्यो पनि पुरा गर्दैछु। अनि मेरो मिसेस चाहिँ एकदमै सपोर्टिभ पनि हुनुहुन्छ होइन। स्पेसल्ली त मेरो फ्यामिली, जसले मेरो बाबा होइन, बाबाले चाहिँ कहिल्यै पनि तैँले यो नगर त्यो नगर कहिल्यै पनि भन्नु भएन कि है। मेरो आमाले, इभन मेरो मिसेसले पनि एकदमै सपोर्ट देखाइदिनु भयो। सो कङ्ग्रेचुलेसन लेखिदिनु होला।
यसो भन्नु नि ड्याडीलाई।
Congratulations, Daddy.
Thank you. एकदमै के मेरो ब्याकग्राउन्ड चाहिँ जान्न चाहनुभएको थियो मलाई म्यासेजबाट, कलबाट। Hello everyone, good evening, नमस्ते। होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु, हामी पनि ठिकै छौँ। अनि आज चाहिँ हाम्रो जे होस् युट्युब च्यानल चाहिँ आज मोनिटाइज पनि भयो र हामीले चाहिँ पैसा पनि जे होस् फर्स्ट पेमेन्ट पनि लिइसक्यौँ साथीहरू। यो भनेको यहाँहरूले एकदमै धेरै यो छोटो समयमा एकदमै धेरै सपोर्ट देखाइदिनु भयो। त्यही हो, अब मैले पनि एकदमै मेहनत गरेँ, जे होस् उता कहिले नवलपुर कहिले बागलुङदेखि लिएर जताततै है। विशेष गरेर मेरो चाहिँ भ्लगबाट भन्दा पनि भलिबल लाइभबाट चाहिँ यहाँहरूले धेरै नै सपोर्ट गरिदिनु भएको थियो होइन। त्यही सपोर्टको आज चाहिँ हामीलाई यो फल मिलेको छ। 7K जे होस् ओभर भइसकेको छ। यहाँहरू एकदम 7000 भन्दा बढी सदस्यता मेरो युट्युब च्यानलमा जोडिसक्नु भएको छ। यहाँहरूलाई धेरै धेरै एकदमै thank you so much पनि भन्न चाहन्छु। अनि त्यही हो, अब आज चाहिँ हामीले यो सानो सेलिब्रेसन मोनिटाइजेसन प्लस 7K सब्सक्राइबर्सको चाहिँ हामीले जे होस् आज सानो सेलिब्रेसन हामी फ्यामिली मिलेर, बाबा मम्मी चाहिँ गाउँतिरै हुनुहुन्छ अनि हामी चाहिँ तिनजना, मेरो छोरा अनि मेरो मिसेस अनि म भएर चाहिँ आज यो सानो केक यहाँ देख्न सक्नुहुन्छ, सानो केक काटेर मनाउँदैछौँ। त्यही हो साथीहरू, यो चाहिँ हामीले जे होस् तपाईँहरूले गर्दा नै म यहाँसम्म आइपुगेको हो होइन। अनि त्यही हो, तपाईँहरूकै माझ होइन यो खुसी चाहिँ साटौँ, सेलिब्रेसन गरौँ भनेर आज चाहिँ यो सानो केक चाहिँ काट्न जाँदैछु साथीहरू। सो हेर्दै गर्नु होला है तपाईँहरूलाई सबै कुरा पनि। अनि तपाईँहरूले चाहिँ विशेष गरेर झलक आले मगर भलिबल लाइभ गर्दाखेरिमा चाहिँ एकदमै धेरै क्वेसनहरू गर्नुहुन्थ्यो कि यो ब्याकग्राउन्ड के छ, फ्यामिली ब्याकग्राउन्डहरू यताउता सबै कुरा सोध्दै हुनुहुन्थ्यो होइन। अब त्यो पनि तपाईँहरूलाई सबै कुरा भन्ने छु, जे होस् अन्तिमसम्म हेरिदिनु होला हाम्रो सेलिब्रेसन भिडियो चाहिँ। भन्दै अब चाहिँ हामी चाहिँ अब यो झिरझिरी बाल्दैछौँ है साथीहरू। ल अब नचलाउनु तिमी धेरै,
मैले त
यस्तो गर, यस्तो गर्नुपर्छ,
समात न। म बालिदिन्छु। हजुर,
यस्तो गर नि सानो, यस्तो गर्नुपर्छ कि बाल्दाखेरि जहिले। ल ह्याप्पी 7K subscribers अनि मोनिटाइजेसन फर्स्ट पेमेन्ट सबै भयो है साथीहरू। ल सो कङ्ग्रेचुलेसन लेखिदिनु होला।
यसो भन्नु नि।
एकदमै ह्याप्पी छु यो छोटो समयमा यहाँहरूले दिनुभएको यो माया।
गनाउँदो रहेछ है।
ल साथीहरू, अब चाहिँ हामी केक काट्न जाँदैछौँ। यहाँ चाहिँ लेखिएको छ कङ्ग्रेचुलेसन फर 7K subscribers भनेर लेखिदिनु भएको छ। अलि स्पेसल चाहिँ छैन केक चाहिँ, जे होस् यतिको भयो नि अब राम्रै छ भनौँ है। गर्मी छ एकदम बढी, गर्मीको उसमा पनि जे होस् हामी चाहिँ काट्दैछौँ साथीहरू केक है।
कङ्ग्रेचुलेसन फर ड्याडी।
ल खै छ त?
मैले खुलाम।
ओइ ड्याडीलाई खुलाऊ, तिमीले खुलाऊ ड्याडी, यो हातले खुलाऊ न।
ल
कङ्ग्रेचुलेसन भन्नु ड्याडीलाई।
Congratulations, Daddy.
Thank you.
गममै खुवायो।
मामुले।
मामुलाई थोरै, मामुले खुवाउनु पर्ने ड्याडीलाई रोक न। खान याद पर्छ उसलाई। कङ्ग्रेचुलेसन
Thank you. ल।
बाबुलाई
मैले यो खान्छु।
पहिला यो
खानु ताली के खानु भेरी।
मामुलाई उस त भएन नि, टिस्यु त ल्याएन,
यो खान्छु। लट्टी के लट्टी।
टिस्यु भित्र थियो,
टिस्यु त उता थियो होइन।
लट्टी खान्छु के।
दिनु न त्यहाँ दिनु।
लट्टी खान्छु।
ल है साथीहरू, यसलाई चाहिँ अनर्थ नसोचिदिनु होला, किनभने हामी चाहिँ तिनजना मात्रै छौँ यहाँ बसाइमा। अनि फ्यामिली चाहिँ मम्मी बाबा चाहिँ गाउँतिर हुनुहुन्छ, उहाँहरूलाई चाहिँ जे समावेश गर्न सकिएन। अनि त्यही हो, अझ अरू खासै केही नै छैन है। अब जे होस् तपाईँहरूले एकदमै यो छोटो समयमा यति धेरै सपोर्ट गरिदिनु भयो कि त्यो एकदम अनएक्सपेक्टेड थियो क्या। यहाँहरूले चाहिँ यो छोटो समयमा जे होस् लाइभतिरबाट एकदमै बढी सपोर्ट देखाइदिनु भयो मलाई चाहिँ भलिबल लाइभतिरबाट। अनि भ्लग त त्यस्तै हो, अब भ्लगहरू चाहिँ खासै
हुँदैन।
उस खाऊ न तिमी तिम्रो खाऊ, यस्तो यस्तो खाऊ न।
आएको थिएन। अनि धेरैजनाले चाहिँ अब मेरो ब्याकग्राउन्ड चाहिँ के हो यताउता सबै सोध्नु भएको थियो है।
खान्छु के। खाँदिनँ। उयो।
खाऊ जानुभयो भयो।
खाऊ खाऊ तिमी खाऊ।
अनि जे होस् धेरैजनाले चाहिँ एकदमै के मेरो ब्याकग्राउन्ड चाहिँ जान्न चाहनुभएको थियो मलाई, म्यासेजबाट कलबाट धेरैजनाले सोध्नुभएको थियो अनि कसरी स्टार्ट गर्नुभयो के गर्नुभयो भनेर। अनि जे होस् म चाहिँ 5-6 वर्ष चाहिँ दुबईमा काम गरेर म चाहिँ नेपाल फर्किएको थिएँ। मेरो स्वास्थ्य समस्या पनि त्यस्तै त्यस्तै थियो र अनि अरू टेक्निकल प्रब्लमहरू पनि थियो। अनि त्यो हुँदाखेरिमा चाहिँ म नेपाल आइसकेपछि मैले सुरुमा चाहिँ स्टार्ट गरेँ होइन। मैले चाहिँ खास मलाई चाहिँ युट्युब भलिबल लाइभतिरको भन्दा पनि म चाहिँ नर्मल भ्लग गर्छु, भ्लगिङ चाहिँ गर्छु भन्ने सोचमा चाहिँ मैले युट्युब खोलेको थिएँ।
बर्थडे। Happy birthday, मामु।
अनि युट्युब पनि नचला न, अनि युट्युब पनि त्यही हो, अब स्पेसल्ली चाहिँ भ्लगिङ गर्छु नै भनेर सोचेको थिएँ।
खान्न।
तर पछि चाहिँ अब हाम्रो महाशिवरात्रि मेला डुम्रे बेसीमा चाहिँ जस मेलामा चाहिँ भलिबल लाइभ चाहिँ फर्स्ट टाइम मैले गरेको थिएँ। अनि फर्स्ट टाइम लाइभ गर्दा चाहिँ एकदमै धेरै सपोर्ट मिल्यो। जे होस् भलिबललाई चाहिँ माया गर्नेहरू एकदमै नेपालमा चाहिँ म्याक्सिमम् क्रेजी, भलिबल क्रेजी चाहिँ हुनुहुन्छ, त्यो पनि विशेष गरी गाउँतिरबाट बिलङ्स गर्नुहुन्छ होइन उहाँहरू। अनि त्यही हो, अब त्यहाँ चाहिँ गर्दाखेरिमा एकदमै धेरै सपोर्ट मिल्यो। अनि बिस्तारै बिस्तारै मैले नर्मल म्याचहरू गर्दै थिएँ गाउँतिरकै। अनि जे होस् पछि चाहिँ एक्कासी
खाऊ।
किन लगाइदिनु लगाएको के?
मैले चाहिँ ठुल्ठुलो ठुलो म्याचहरू चाहिँ गर्न थालेँ।
पर्दैन।
त्यसपछि अनि जे होस् धेरैले चिन्नु पनि भयो अनि सपोर्ट पनि देखाइदिनु भयो। भयो अहिले बिरामी हुन्छ, धेरै खाइसकेको क्या।
खाने हुँदैन।
अनि त्यही हो साथीहरू, अब छोटो समयमै यति धेरै सपोर्ट दिनुभयो कि यहाँहरूले, जे होस् म त एकदम अनएक्सपेक्टेड छु, अनएक्सपेक्टेडै यो सक्सेस हो। अनि अर्को कुरा चाहिँ मेरो फ्यामिली ब्याकग्राउन्ड पनि एकदमै जे होस् मिडल क्लास पनि भन्दिनँ म त, एकदमै लोवर क्लासैबाट बिलोङ्स गर्छु मैले चाहिँ। जस हामी चाहिँ टोटल्ली बुवा चाहिँ फार्मर हुनुहुन्छ, अनि मम्मी यताउता सबै हामी चाहिँ त्यस्तै त्यस्तै छौँ।
लाउनु खानु।
जे होस् हामीलाई चाहिँ यति धेरै सपोर्ट गरिदिनु भयो कि मलाई चाहिँ लाग्छ कि यो चाहिँ एकदमै धेरै साथीहरूले पनि भन्नुभएको थियो, तपाईँलाई चाहिँ धेरैजनाले चाहिँ माया गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो भन्नुभएको थियो।
खानु।
मलाई पनि त्यस्तै लाग्छ है, यो छोटो समयमा कति धेरै मान्छेहरूले चाहिँ जे होस् युट्युब च्यानल सुरु गरेर होइन त्यो ग्रो गर्नलाई यति टाइम लाग्छ कि, तर मलाई चाहिँ एकदम छोटो समय पनि मै यति धेरै माया गरिदिनु भयो।
भन्नु।
बाबुले के भन्ने हो मेरो लागि के भन्छौ? ड्याडीको सब्सक्राइबर्स पनि पुग्यो होइन, 7K भनेको 7000 सब्सक्राइबर्स भयो नि त मेरो।
हजुर भन्नु न।
7000 जना दादा दिदीहरूले मलाई माया गरिदिनु भयो है।
खाइसक्नु है। एकछिन भयो।
के भन्छौ ल?
कङ्ग्रेचुलेसन ह्यान्डसेक गर ड्याडीलाई।
ल
कङ्ग्रेचुलेसन ड्याडी भन।
कङ्ग्रेचुलेसन।
ड्याडी।
आऊ अब एकछिन।
अब कति पुर्याउने होला, कतिजनाले सब्सक्राइबर्स गरिदिनु होला।
एकछिन। गाइजहरू, मेरो ड्याडीको यस्तै प्यारा यस्तो गरिदिनु,
धेरैले सपोर्ट गरिदिनु भन न,
उहाँलाई
धेरै धेरै सपोर्ट गरिदिनु,
माया गरिदिनुहोस् भन,
1 लाख सबै छिट्टो पुर्याइदिनु होला भन त,
1 लाख छिटो पुऱ्याइदिनु।
छिट्टो पुर्याइदिनु होला भन त।
मितालाई माया गर्नुहोस्।
अनि जे होस् मलाई चाहिँ सो सरी है साथीहरू, हिजो चाहिँ थोरै मोबाइलमा प्रब्लम आएर भिडियो चाहिँ पुरा गर्न पाइनँ। अनि आज चाहिँ फेरि बिहान चाहिँ सुट गर्दैछु, यो भिडियो कम्प्लिट गर्दैछु। अनि बाबु चाहिँ गइसक्यो स्कुल। अनि आज चाहिँ म एक्लै थोरै यहाँहरू सामु मेरो कुराहरू राख्न जाँदैछु। अनि मैले चाहिँ हिजो युट्युबबाट मेरो फर्स्ट पेमेन्ट पनि लिइसकेको छु, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो युट्युबको फर्स्ट पेमेन्ट हो। अनि हिजो चाहिँ हामी बाउ छोरा गएर निकालेर आएको। मेरो यो भिडियो पनि हालिदिन्छु, छोराले पैसा निकालेको भिडियो। अनि यो पैसा चाहिँ मैले मेरो आफ्नो पर्सनल कामको लागि मात्रै गर्नेवाला छैन, यो युज गर्नेवाला छैन। किनभने मलाई थोरै सोसियल वर्कहरू पनि गर्न मन लाग्छ। हाम्रो हुक्का डाँडा, लिलिङकोट भाइरल डाँडालाई चाहिँ मैले चाहिँ झन्डा चाहिँ स्पोन्सर गर्नेवालामा छु यो पैसाले, यो पैसाबाट। त्यही हो। अब कहिले हुन्छ त्यो झन्डा पनि राखेर मैले भिडियो चाहिँ बनाउने छु। अनि जे होस् धेरैजना साथीहरूले चाहिँ सोध्नुहुन्छ मेरो फ्यामिली ब्याकग्राउन्डहरू के हो होइन, अनि कस्तो छ फ्यामिली ब्याकग्राउन्ड, अनि त्यस्तै गरी लाइभमा स्कोर बोर्ड किन राख्नुहुन्न होइन, यस्तो यस्तो टाइपको क्वेसनहरू पनि गर्नुहुन्छ। अनि त्यो कुरा चाहिँ के हो भन्दाखेरिमा साथीहरू, म चाहिँ विगत कति 4-5 वर्ष चाहिँ दुबईमा काम गरेर आएको, अनि दुबईमा बसेर फर्केको हो। र मैले चाहिँ यो मेरो जुन अहिले भिडियो बनाइराखेको मोबाइल चाहिँ मैले मेरो मिसेसको लागि भनेर किनिदिएको हो होइन। अनि किनेर अनि ल्याएर दिएको हो। तर अनि पछि फेरि अब मैले युट्युब स्टार्ट जर्नी सुरु गर्ने भएपछि चाहिँ मैले चाहिँ उसलाई पुरानो मोबाइल दिएर मैले चाहिँ यो भिडियो गरिराखेको मोबाइल चाहिँ मैले आफैले चाहिँ भलिबल लाइभहरू गर्दै हिँडेको। र स्कोर बोर्डको लागि चाहिँ दुईवटा मोबाइल चाहिन्छ होइन। अनि अब मसँग दुईवटा मोबाइल छैन भन्दा छ होइन, यो चाहिँ यो मोबाइल छ। अब यो चाहिँ 5-7 वर्ष अगाडिको, 9-10 वर्ष अगाडिको मोबाइल हो, यो टोटल्ली ह्याङ हुन्छ। अनि त्यसले गर्दा पनि एकदम स्कोर बोर्डमा समस्या छ होइन। धेरैजनाले सबै राम्रो छ, तपाईँको भिडियो क्वालिटी पनि राम्रो छ, अनि कमेन्ट्री पनि राम्रो छ, अब स्कोर बोर्ड राख्नु भन्नुहुन्छ। अब त्यही हो साथीहरू, अब सबै कुरा सम्पन्न त कहाँ हुन्छ र होइन। हामी त अब एकदम लोवर क्लास फ्यामिलीबाट बिलोङ्स गर्छु मैले चाहिँ होइन। म चाहिँ त्यो लेभलको मान्छे हो होइन। त्यो हुँदाखेरिमा पनि अब सबै कुरा राम्रो गर्न खोज्दा खोज्दै पनि अब धेरै कुराले समस्या पार्छ, इकोनोमिक्स कुराहरू आउँछ होइन। अब त्यही हो साथीहरू, गर्ने प्रयासमा चाहिँ छु। आउने दिनहरूमा यहाँहरूले यस्तै यस्तै सपोर्ट देखाइदिनु भयो भने, माया देखाइदिनु भयो भने चाहिँ आउने दिनहरूमा पनि गर्नेछु त्यो तपाईँहरूले भन्नुभएको कुराहरू। अनि मेरो फ्यामिली ब्याकग्राउन्ड चाहिँ मेरो बाबा आमा चाहिँ गाउँतिरै हुनुहुन्छ होइन, किसानी हुनुहुन्छ। र हामी चाहिँ एकदम न्यून वर्गको मान्छे हो, हामीसँग त्यस्तो केही पनि छैन होइन। अनि त्यही हो साथीहरू, अब आउने दिनहरूमा यहाँहरूले यस्तै माया गरिदिनु होला, अपेक्षा सधैँ रहनेछ यहाँहरूप्रति। अनि मेरो मिसेस चाहिँ एकदमै सपोर्टिभ पनि हुनुहुन्छ होइन। उहाँले गर्दा नै मैले आज चाहिँ युट्युबमा यो स्थानसम्म आइपुगेको छु। पहिला चाहिँ थोरै मिसेसले चाहिँ भन्नुभएको थियो तपाईँलाई सपोर्ट गर्दैन होला धेरैजनाले भनेर यताउता चाहिँ भन्नुभएको थियो। र अरू अरू गाउँको मान्छेहरूले पनि सुनेको थिएँ कि अब तँ यसरी भिडियो बनाएर हिँड्छ होइन, तेरो छोरा यसरी हिँड्छ होइन, अनि के हुन्छ त्योबाट के आउँछ, त्यसै टाइम पास गरेर हिँडेको छ होइन, जिम्मेवारी केही पनि छैन, यताउता के के भनेको सुनेको थिएँ होइन। तर जे होस् आज चाहिँ त्यो कुराहरूले चाहिँ जे होस् एकदम सार्थकता पाएको छ कि मैले चाहिँ युट्युबबाट मेरो फर्स्ट इन्कम निकालेर मैले चाहिँ आफ्नै गाउँठाउँको लागि चाहिँ एउटा झन्डा स्पोन्सर गर्दैछु हाम्रो हुक्का डाँडाको लागि। त्यो कुरा गर्न पाउँदा पनि मलाई एकदमै खुसी लाग्छ। यहाँहरूले आउने दिनहरूमा पनि यस्तै माया देखाइदिनु होला, सपोर्ट देखाइदिनु होला। र मैले चाहिँ निरन्तर मेरो युट्युबबाट जति पनि इन्कम हुन्छ होइन, त्यो पैसाहरूमध्ये चाहिँ केही कुरालाई चाहिँ केही पैसालाई चाहिँ मैले सोसियल वर्कहरूमा पनि लगाउने छु। जे होस्, धेरैजनाले त एकदमै सपोर्ट देखाइदिनु भयो होइन। केही केही नबुझ्ने मान्छेहरूले चाहिँ यसलाई टोटल्ली नेगेटिभ वेबाट पनि लिनु भएको थियो युट्युब जर्नीको लागि। अनि त्यही हो, अब आउने दिनहरूमा पनि यहाँहरूले यस्तै सपोर्ट देखाइदिनु होला, माया देखाइदिनु होला। र म चाहिँ निरन्तर मेरो युट्युबलाई चाहिँ निरन्तरता दिनेछु र सोसियल वर्कहरू पनि गर्नेछु भन्न चाहन्छु। अनि जे होस्, फर्स्ट इन्कम चाहिँ लिँदाखेरिमा चाहिँ एकदमै खुसी लाग्यो है युट्युबबाट। त्यो त एकदमै अनएक्सपेक्टेड जस्तो पनि लाग्यो होइन। यो छोटो समयमा यहाँहरूले नै सपोर्ट गरेर होइन, आज त लगभग 7200 लगभग वरिपरि भइसक्यो होला मेरो सदस्यहरू युट्युबमा, सब्सक्राइबर्सहरू। जे होस्, एकदमै धेरै माया देखाइदिनु भएको छ होइन यो छोटो समयमा। तर मैले मिहिनेत पनि एकदमै गरेको छु साथीहरू होइन। म दिनरात नभनिकन, भोक नभनिकन होइन, भोक प्यास नभनिकन कहाँदेखि कहाँसम्म पुगिनँ म लाइभ गर्नको लागि। यता बागलुङ बरेङ, अनि त्यस्तै गरी बागलुङको ताराखोला गाउँपालिका, अनि यता नवलपुर हात्तीखोर लगायत धेरै ठाउँमा पुगेँ होइन। अनि यहाँहरूले पनि एकदमै सपोर्ट देखाइदिनु भएको छ, किनकि मेरो सायद यहाँहरूलाई कमेन्ट्री पनि मनपर्छ होला, धेरैजनाले त्यो पनि भन्नुहुन्छ कमेन्ट्री मनपर्छ भनेर। सो म एकदमै ह्याप्पी पनि छु आज यो ठाउँमा आइपुग्दाखेरिमा। अनि यो ठाउँमा मात्रै पुगेर हुँदैन, मलाई एकदमै अझै माथि पुग्नु छ होइन। त्यसको लागि चाहिँ यहाँहरूले एकदम सपोर्ट देखाइदिनु होला, माया देखाइदिनु होला भन्न चाहन्छु। र स्पेसल्ली त मेरो फ्यामिली, जसले मेरो बाबा होइन, बाबाले चाहिँ कहिल्यै पनि तैँले यो नगर त्यो नगर कहिल्यै पनि भन्नु भएन कि है। मेरो आमाले, इभन मेरो मिसेसले पनि एकदमै सपोर्ट देखाइदिनु भयो। मेरो बाबा मम्मीले त झन् अब कहिल्यै पनि त यो काममा नगर, यस्तो नगर, यसरी नहिँड भनेर कहिल्यै पनि भन्नु भएन। उहाँले चाहिँ निरन्तर सपोर्ट गरिदिनु भयो, गर्नु हुन्छ भने गर्नु, तिमीलाई इच्छा लागेको कुरा गर्नु भनेर यसरी चाहिँ सपोर्ट दिनुभएर म आज यो ठाउँमा पुगेको छु। र मेरो भिमात र मेरो गाउँ छिम्पुकलाई चाहिँ चिनाउन मैले हरदम प्रयास गरिराखेको छु। मेरो युट्युबबाट होस् कि टिकटकबाट होस् कि होइन, फेसबुकबाट होस्, मैले हरेक कुराबाट चाहिँ धेरै ठाउँमा चिनाउने प्रयास गरेको छु। र त्यो प्रयासलाई चाहिँ धेरैजनाले त पोजिटिभै लिनुभएको छ। सो त्यही हो साथीहरू, अब मैले चाहिँ युट्युबलाई चाहिँ निरन्तरता दिँदै जानेछु र यहाँहरूले चाहिँ यस्तै सपोर्ट र माया चाहिँ सधैँ गरिदिनु होला भन्न चाहन्छु। र हिजो चाहिँ इन्कम्प्लिट भयो भिडियो चाहिँ, एकदमै धेरै भन्ने इच्छाहरू हुँदाहुँदै पनि हिजो चाहिँ मोबाइल हिट भएर चाहिँ फुल भिडियो गर्न पाइनँ। र पछि चाहिँ हामीले केक सेक काटिसकेपछि चाहिँ पछि थोरै खानपिन पनि गऱ्यौँ। अनि फ्यामिली बसेर तिनजना मात्रै, अब मेरो बाबा आमा त गाउँतिरै हुनुहुन्छ होइन, अनि हामी तिनजना मात्रै बसेर चाहिँ खानपिन गऱ्यौँ। अब त्यही हो साथीहरू, अब सबैजनाले सपोर्ट गरिदिनु होला। मैले स्पेसल्ली त मेरो जति पनि युट्युबबाट इन्कम आउँछ, मैले चाहिँ केही हदसम्म त्यो इन्कमबाट चाहिँ सोसियल वर्क चाहिँ गर्नेछु। मेरो एकदमै हार्टली चाहिँ मैले पहिल्यैबाट पनि म एकदम सोसियल वर्क गर्नलाई चाहिँ एकदमै रुचाउने मान्छे। अब त्यही हो, अब पैसा भए त सोसियल वर्क गर्ने होइन, पैसै नभएपछि त अब सोसियल वर्क कसरी गर्ने? त्यो हुँदाखेरि म अहिले जे होस्, थोरै भए पनि केही हद भएसम्म भए पनि पैसा युट्युबबाट आएको छ होइन, मेरो फर्स्ट इन्कम। अनि यो मेरो फर्स्ट इन्कमले आफ्नै गाउँठाउँको भाइरल हुक्का डाँडालाई चाहिँ झन्डा स्पोन्सर गरेर झन्डा फहराउन एकदमै इच्छा थियो होइन, र त्यो पनि पुरा गर्दैछु आज। अब म एक दुई दिनमा चाहिँ झन्डा लिएर अनि गएर चेन्ज गर्नेछु। त्यहाँको झन्डा चाहिँ पुरै च्यातिसकेको छ र हामीले अलि अगाडि पनि मैले त्यहाँ चाहिँ हाम्रो दाईहरूसँग, हाम्रो गोविन्द दाई होइन, अनि विशेष गरी हाम्रो साउदीबाट धेरैजना, हाम्रो बुद्ध थापा, हाम्रो हुक्काको हुनुहुन्छ। अब नाताले त के के पर्छ होइन, उहाँहरूले चाहिँ एकदमै धेरै आर्थिक सहयोग गरेर हामीले हुक्का डाँडामा चाहिँ बोर्ड राख्न सफल भएका थियौँ। तिनवटा बोर्ड र डस्टबिन, तिन चारवटा डस्टबिन स्ट्यान्डहरू राख्न चाहिँ सफल भएका थियौँ। र हुक्का डाँडा चाहिँ अहिलेको पछिल्लो समयको एकदमै भाइरल डाँडा हो। त्यसलाई चाहिँ अझै केही हदसम्म धेरै कुरा गर्नु बाँकी छ र त्यो गर्ने प्रयासमा पनि छौँ। र यस्तै यहाँहरूले सपोर्ट, युट्युबबाट सपोर्ट देखाइदिनु भयो भने जे होस् आउने दिनहरूमा अझै धेरै कामहरू गर्नेछु भन्न चाहन्छु। त्यही हो साथीहरू, अब अरू त के भन्नु होइन। तपाईँहरूले धेरै सोध्नु भएको चाहिँ स्कोर बोर्डै हो होइन, स्कोर बोर्ड किन राख्दैनस् भनेर। अब मैले भनिसकेँ होइन, स्कोर बोर्डको लागि त दुई तिनवटा मोबाइल आवश्यक पर्छ, त्यो मसँग छैन, पर्याप्त छैन। अनि आउने दिनहरूमा त्यसको पनि प्रयास गर्नेछु। यहाँहरूले यस्तै माया सपोर्ट देखाइदिइराख्नु भयो भने असम्भव केही छैन होइन। सबैजनाले यो भिडियो धेरै सामु पुर्याइदिनु होला भन्दै अब चाहिँ अर्को भिडियोमा भेट्नेछु। यो छोटो हिजोको हाम्रो खुसियाली होइन, त्यो सुखको क्षण, खुसीको क्षण चाहिँ यहाँहरू सामु सेलिब्रेसन गर्न पाएँ, त्यो एकदम खुसी लागेको छ। अर्को भिडियोमा भेट्नेछु साथीहरू है त। नमस्ते।